केन्द्रीय समितिको सर्कुलरमा आज कैलालीका विभिन्न पेसागत पत्रकार सङ्घ सङ्गठनका प्रमुख र अग्रज पत्रकारहरूबीच छलफल चलाउने कार्यक्रम भएको थियो। र पछिल्लो पत्रकारलाई हेर्ने दृष्टिकोण र विभिन्न सामाजिक सञ्जालमा टीका टिप्पणी र समाजमा जो पत्रकारलाई भइरहेका अहिले घटनाहरू छन्, यी घटनाका विषयमा समीक्षा गर्नका लागि खास गरी आजको यो छलफल राखिएको। यो छलफलका लागि कार्यवाहक सचिव शङ्कर बोहराजीले सबै पत्रकार, अग्रज पत्रकार र विभिन्न सङ्घ सङ्गठनका प्रतिनिधिज्यूहरूलाई, प्रमुखज्यूहरूलाई पनि उहाँले पत्राचार गरिसक्नु भएको छ र का साथीहरू र चासो भएका साथीहरू आउनुभएको छ। म यहाँ भएका साथीहरूलाई मार्फत पनि अन्य साथीहरूलाई के सन्देश दिन, यो सुझाव र अनुरोध गर्न चाहन्छु भनेपछि हामी पत्रकार महासङ्घको अभियान र पत्रकार महासङ्घका विषयमा हामी चर्चा गर्नका लागि, यो सङ्गठनका पत्रकारिताका विषयमा छलफल गर्नका लागि कति गम्भीर छौँ भनेर हाम्रै उपस्थितिले पनि देखाउँछ। किनकि हामी आफ्नै विषयमा छलफल गर्नका लागि पत्रकारका विषयमा के भइराखेका छन्, हाम्रा पत्रकार कुटिरहेका छन्, गाली बेइज्जती भइरहेका छन् विभिन्न सामाजिक सञ्जालमा, आन्दोलनका क्रममा ज्यान गुमाउनु परेको छ। त्यही भएर हामीले पत्रकारहरूले एकजुट हुन जरुरी छ। म सम्पूर्ण साथीहरूलाई, हामी जब पत्रकार साथीहरू एकजुट हुँदैनौँ तब बाह्य शक्ति र नकारात्मक टीका टिप्पणी र पत्रकार विरोधी तत्त्वहरू सलबलाउन थाल्छन्। यो पछिल्ला विगतमा भएका कार्यले पनि देखिएको छ। जब हामी पत्रकार साथीहरूले साझा मुद्दामा र पेसागत सुरक्षा र हकहितका बारेमा हामी एकजुट भएनौँ भने हुन जरुरी पनि छ र भएनौँ भने बाहिरबाट आक्रमण हुन्छ। त्यसैले आजको छलफल हामी पत्रकार महासङ्घको हलमा बसेर उपलब्ध साथीहरूले यो किन भइराखेको छ त पत्रकारहरूलाई आक्रमण, पूर्व निवर्तमान प्रदेशका दुईजना अध्यक्ष पनि हुनुहुन्छ, निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घका पूर्व निकै धेरै दोस्रो कार्यकालका अध्यक्ष पनि हुनुहुन्छ र अहिले प्रेस युनिटका प्रदेश अध्यक्ष पनि हुनुहुन्छ र दार्चुलाका पत्रकार महासङ्घका अध्यक्ष पनि हुनुहुन्छ। यो मुद्दा हामी कैलालीको र धनगढीका पत्रकारहरूको मात्रै होइन, यो साझा मुद्दा हो अहिले पछिल्लो समयमा स्थापित भइरहेको। हामी सञ्चारकर्मीहरू जहिले पनि जनताका आवाज र विभिन्न पछाडि परेका वर्गका आवाज उठाउनका लागि हामी फ्रन्टलाइनर भएर अगाडि बसिरहेका छौँ, गरी पनि रहेका छौँ। पत्रकारहरूले कसैका पक्षमा राम्रो गरिदिए भने राम्रो हुने र नकारात्मक कसैले गरिरहेको छ र नकारात्मक गरिरहनु भएको छ भनेर खबरदारी उठाउँदा पत्रकार विपक्षी हुने, यो हामीले बुझाउन जरुरी पनि छ। हामी जहिले पनि निमुखाका पक्षमा, कुल्चिएका पक्षमा, जो दबिएका आवाजहरू आवाज बन्ने हो। त्यसैले हामी सङ्ख्यात्मक रूपमा थोरै होला, तर हामीले उठाउने विषयवस्तु र मुद्दा गहन छन् र पछाडि परिएका वर्गहरूका विषयमा उठान गर्दछौँ। त्यही भएर हामी सम्पूर्ण साथीहरू यो विषयमा घनीभूत छलफल गरौँ, हामी आफ्ना विषयमा पनि एउटा मन्थन गरौँ र समाजले गरिरहेका टीका टिप्पणीहरू पनि मन्थन गरौँ। सबैका आफ्ना भोगाइ होलान् र हामी त्यसलाई समष्टिगत रूपमा लिएर एउटा साझा धारणा बनाऊँ भन्न पनि अनुरोध गर्छौँ। पनि देखाउँछ। हामी बाहिर कोर्लिने, चिया पसलमा कोर्लिने, अन्त कोर्लिने भन्दा